आदरणीय साथीहरू, सम्पूर्णमा नमस्कार छ। अहिले देश चाहिँ असाध्यै अप्ठ्यारो स्थितिमा आइसकेको छ र जुन देशमा जतासुकै आन्दोलनका घटनाहरू पनि बढिरहेको अवस्था छ। यस बीचमा के छ त भने राजनीतिक स्थिति चाहिँ अलिकति खराब हिसाबले अगाडि बढिरहेको छ र जनताहरू केही अब जनताहरूमा पनि एक किसिमको ध्रुवीकरण होला जस्तो देखिसकेको छु मैले। र यस बीचमा कोही राजतन्त्रवादी हुनुहुन्छ त कोही गणतन्त्रलाई मन पराउने मान्छेहरू यहाँ अत्याधिक भेटियो। यस क्रममा म केही मान्छेहरूसँग तपाईँहरूलाई जोड्न चाहन्छु र केही जनमत जस्तो केही विद्यार्थी, केही मजदुर, केही शिक्षकहरूको चाहिँ एउटा म अभिमत लिन जाँदैछु। उहाँहरू अहिले के छ त, उहाँहरू के मन कुन व्यवस्थालाई चाहिँ अहिले आफ्नो ड्रिम ठान्नुहुन्छ त्यो विषयमा पनि म छलफल गर्दैछु। हामी सामु केही मान्छेहरू आइसक्नु भएको छ, प्रतिक्रिया लिन जाँदैछु। केही मान्छेहरू हामी सामु आइसक्नु भएको छ। ल त्यसपछि तपाईँ जस्तो के के मनपर्छ तपाईँलाई बोल्नुहोस् त।
मलाई सर राजतन्त्र नै अहिलेको हालमा।
ए राजतन्त्र भन्नुहुन्छ उहाँ, ल धन्यवाद। त्यसै गरी म अरू केही भाइ बहिनीहरूसँगै जाँदैछु। बाबु एकछिन अड। ए बाबु तिमी के मनपर्छ शासन? अहिले राजतन्त्र ठिक छ कि गणतन्त्र ठिक छ तिमीलाई?
राजतन्त्र।
राजतन्त्र आउँछ, तिमी के भन्छौ? ल त्यस्तै गरी अन्य भाइहरूसँग पनि म जोडिँदै हामीसँग एउटा बुद्धिजीवी मान्छे पनि हुनुहुन्छ। अब एउटा सानो अन्तर्वार्ता खिचिहालौँ भनेर।
हजुर।
अब के छ देशको परिस्थिति एकदमै बिग्रिँदै गयो, तपाईँ के भन्नुहुन्छ यसमा?
यसमा अब हामी सबैले हेर्नु पर्यो।
हेर्नु पर्यो होइन?
हजुर।
त्यसो भए तपाईँ अहिले यो छ नि यो राजतन्त्र भन्छन्, कोही गणतन्त्र भन्छन्, तपाईँ कुन व्यवस्था मन पराउनुहुन्छ?
म अब चाहिँ अहिलेकै राजतन्त्र अहिलेकै व्यवस्था मन पराउँछु।
ए तपाईँ।